हेलो गाइस, नमस्ते। तपाईहरुलाई मेरो च्यानल मिस्टर मयंकमा स्वागत छ। र आज म लिएर आएको छु एग करीको रेसिपी। ल, एग करी पकाउन त धेरै नै सजिलो छ, जसलाई आउँदैन उसको लागि धेरै यो भिडियो बेनिफिसियल हुनेछ। ल, म तपाईहरुलाई यसको रेसिपी बताउन गइराखेको छु। तपाई के गर्नुस्, एउटा कुकर लिनुस् हैन। कुकरमा तपाई एक ग्लास पानी हाल्नुस् र तपाईसँग जतिवटा अन्डा छ, 8वटा छ मानिहाल्यो भने 8वटा अन्डा हाल्नु। त्यसमा तपाई 4-5वटा आलु हालिहाल्नुस् हैन। आलु पछि काम लाग्छ तपाईहरुलाई, आलुलाई पनि बोइल गर्नुपर्छ। अनि के गर्नुस्, तपाई कुकरलाई ग्यासमा बसाल्नुस् र जब सिटी भरिहाल्छ भने ग्यास बन्द गरिदिनुपर्छ। सिटी लाग्नु हुँदैन, सिटी लागेपछि अन्डा फुटिहाल्छ। अनि के गर्नुस्, कुकर उतारेपछि तपाई त्यसबाट कुकरबाट जब कुकर चिसो भइहाल्छ तपाई त्यसबाट अन्डा निकालेर, अन्डाको बोक्रा निकालेर अन्डा तयार गरिहाल्नु। तर आलु सिझेको हुँदैन हैन, पाकेको हुँदैन। अनि त्यसको लागि हामीलाई फेरिदेखिको त्यही कुकर बसालेर आलुलाई यस्तो सिटी लाग्न दिनुपर्छ, एकदेखि दुई सिटी लाग्न दिनुपर्छ। अनि आलु पनि बन्द गर्नुपर्छ। अनि त्यसपछि आलुलाई पनि हामीलाई छिल्नुपर्छ। अनि आलु र अन्डा छिलेर तयार। त्यसपछि हामीलाई के गर्नुपर्छ, 3-4वटा प्याज काट्नुपर्छ हैन। अनि के गर्नुपर्छ, हामीलाई मसलाको लागि त्यही आदि, लसुन, जिरा, प्याज अनि इलायची अनि त्यसपछि मरिच, त्यो मसला हामीलाई रेडी पार्नुपर्छ। र मसलालाई रेडी पारेर मिक्सरमा पिसेर रेडी गर्नुपर्छ हैन। अनि त्यसपछि तपाई के गर्नु, ग्यासमा एउटा कराही चढाउनुस् हैन। कराहीमा तपाई थोरै तेल हाल्नुस् हैन। थोरै तेल भन्नाले 3 चम्मच, 4 चम्मच जति तेल हाल्नुस्। अनि तेलमा हल्दी हाल्नुस् हैन। तर जबसम्म तपाई त्यतिखेरसम्म तपाई के गरिहाल्नु, एउटा काँटावाला चम्मच लिएर अन्डामा दुलो पारिदिनु कतै कतै, जसले गर्दा सजिलो हुन्छ हैन। अन्डालाई दुलो पारिदिनु कतै कतै हैन, त्यो भोगेपछि भइहाल्छ। अनि त्यसपछि तपाई के गर्नु, त्यो कराहीमा नुनहरू तेल र हल्दी हाल्नु भएको छ। अनि त्यो अन्डा जुन हामीले बोक्रा निकालेको अन्डा हुन्छ नि, सिझे बोइल गरेको अन्डा, त्यो अन्डा कराहीमा हालेर कम हिटमा, तब चाहे हिट होस्, अन्डालाई तपाईलाई मतलब मिडियम हिटमा तपाईलाई अन्डालाई मजाले बुझ्नुहोस् न, 10 मिनट मजाले रातो हुने गरी तपाई पकाउनुहोस् अन्डालाई, मतलब फ्राई गर्नुपर्छ त्यो तेल र हल्दीमा हैन। जब मजाले फ्राई भइहाल्छ त्यसपछि तपाई फ्राई भएको अन्डा निकाल्नुहोस् हैन, बोइल भएको अन्डा। त्यसपछि फेरि तपाई तेल बसाल्नुहोस्। अनि त्यसमा तपाई 3-4वटा सुकेको खुर्सानी हाल्नुहोस्, जिरा हाल्नुहोस्, पत्रक हाल्नुहोस् हैन। अनि अघि काटेको प्याज हाल्नुहोस् हैन। अनि त्यति हालेर मजाले रातो पार्नुहोस् हैन। अनि रातो पारेपछि जुन हामी मसला पिसेको थियो त्यो मसला हाल्नुहोस् हैन। अनि मसलालाई पनि फ्राई गर्नु। अनि फ्राई गरेपछि त्यसमा अब जति तपाईलाई नुन लाग्छ हैन, 2-3 चमच लाग्छ होला, अनि तपाई नुन हाल्नुहोस्, हल्दी, जति धनियाँ, जिरा, जे जेको धुलोहरू छ तपाईहरुको घरमा जे जे छ सब, अन्डा मसला, करी मसला पनि पाउँछ, त्यो सबै थोक तपाई हाल्नुहोस् हैन। अनि हालेपछि थोरै तेल हालेर तेल हाल्नुहोस् हैन, तेल हालेर चलाउनुहोस्। र जुन हामी आलु बोइल गरेको थियौँ नि अघि, त्यो आलुलाई पुरा पुरा जस्तो हामी आलु चटनी पकाउँदाखेरि कस्तो मसिनो मसिनो पार्छौँ आलुलाई, त्यस्तै पुरा आलुलाई त्यो आलुलाई पनि हाल्नुहोस् त्यसो पुरा मसिनो गरेर, किनकि आलुको हामीलाई ओन्ली रस चाहिएको छ, आलु खानु छैन हामीलाई। त्यो आलु हाल्नुहोस् त्यो कराहीभित्र हैन। अनि त्यो कराहीमा आलुलाई पनि मसलासँगै तेल प्याज मसलासँग आलुलाई पनि 10 मिनट जति फ्राई गर्नुहोस्। र सबै मसलाहरू हामी हालिसके, तेल सेल हालिसके, मजाले चलाउनु हैन। जब तपाईँलाई लाग्छ यो पाकिसक्यो अनि तपाई आफ्नो अनुसारको पानी हाल्नुहोस् र पानीलाई हिटमा मजाले उम्लिन दिनु हैन। जब पानी बुझ्नुहुन्छ उम्लिसक्यो, पानी जबसम्म उम्लिँदैन तबसम्म तपाई अन्डा नहाल्नुहोस्। पानी उम्लिसकेपछि तपाई अघि जुन अन्डालाई फ्राई गर्नुभएको थियो नि तेल र हल्दीमा, त्यो अन्डा हाल्नुहोस् र अन्डा हालेपछि मिडियम हिटमा तपाई 5देखि 7 मिनट छोडिदिनुहोस्। त्यसपछि ग्यास बन्द गरिदिनु। अनि तपाईसँग जुन मसलाहरू छ, जस्तै हुन्छ मिट मसलाहरू हुन्छ, त्यस्तै त्यस्तै मसलाहरू छ भने, लाल मिर्चहरू छ भने तपाई हालिदिनुहोस्।
हालेर ग्यास निभाइदिनु र चिसो भएपछि तपाईँ यसको आनन्द लिन सक्नुहुन्छ। तपाईलाई मेरो रेसिपी राम्रो लाग्यो भने मेरो पेजलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट गर्नु। हामी अरू रेसिपीहरू लिएर तपाईहरू सामु आउनेछौँ। Thank you so much for viewing my video. Bye. Love you.